महालेखा परीक्षकको कार्यालयले 7 वर्ष अर्थात् 2074 सालको 55औं प्रतिवेदनले वीर अस्पतालमा सामान्य शल्यक्रिया गर्न 6 महिनासम्म पालो कुर्नुपर्ने बाध्यता रहेको औल्याएको थियो। 6 वर्षपछि प्रकाशित 61औं प्रतिवेदनले पनि उस्तै समस्या देखाएको छ। महालेखाले देखाएका यस्ता समस्या वीर अस्पतालमा मात्र होइन, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर क्यान्सर अस्पतालमा पनि बेथिति देखिएको छ, जसको प्रत्यक्ष असर बिरामीलाई परेको छ। यसको अर्थ हो, स्वास्थ्य सेवामा बितेको 6 वर्षमा कुनै तात्विक सुधार भएको छैन। आज हामी स्वास्थ्य क्षेत्रमा देखिएको बेथितिका विषयमा कुराकानी गर्छौं। त्यसका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डा.सुशीलनाथ प्याकुरेल। डाक्टर सुशील, यहाँलाई स्वागत छ।
नमस्ते।
हाम्रो यो स्वास्थ्य क्षेत्रमा सुधार देखिएको छैन, महालेखाको प्रतिवेदनले पनि त्यस्तै देखाएको छ, किन?
मुख्य कुरो के छ भनेदेखि महालेखाले जुन प्रतिवेदन देखाएको छ वास्तवमा सही देखाएको छ र यसको कारण चाहिँ स्वास्थ्य मन्त्रालय मात्रै पनि होइन। जस्तो हजुरले भन्नुभयो जस्तै अब बिरामीहरूलाई धेरै पालो कुर्नुपर्ने, सर्जरीको लागि धेरै टाइम कुर्नुपर्ने, त्यो बिचमा कति त मरे पनि होला, रेकर्ड थाहा छैन। तर यसको मुख्य कारण चाहिँ के भनेदेखि अहिले पनि स्वास्थ्य मन्त्रालय अन्तर्गतका सरकारी स्वास्थ्य संस्थाहरूको जनशक्ति चाहिँ उही पुरानै छ। भनाइ मतलब जतिखेर नेपालको कुल जनसङ्ख्या 1.5 करोड थियो त्यसलाई आधारित गरेर र त्यो 1.5 करोड जनसङ्ख्यामा यस्ता यस्ता रोगहरू होलान् भनेर त्यही हिसाबले चिकित्सकहरू, नर्सिङहरू, प्यारामेडिक्स राखिएको थियो। जबकि त्यो जनसङ्ख्या अहिले 3 करोड भइसकेपछि र अर्को कुरो सरकारी संस्थाहरूमा पनि बिरामीहरूको जाने एउटा इच्छा जाहेर भएको, राम्रो सेवा हुन थाल्यो भनेर धेरै जान थाले। अहिले त झन् बिमा कार्यक्रमले गर्दा पनि सबै सरकारी स्वास्थ्य संस्थामा जान थाले। तर दरबन्दी चाहिँ उही पुरानै भएको हुनाले र चिकित्सकहरूले भनौँ न चाहँदा चाहँदै पनि ती बिरामीहरूलाई चाहिँ बेलैमा सर्जरी दिन सक्दैनन् र त्यसै गरी हरेक ठाउँमा भिड भएको हुनाले त्यो चाहिँ देखिराखेको छ। र यसको मुख्य कारण चाहिँ 3 करोड जनसङ्ख्याकोलाई आधार बनाएर जबसम्म यो जनशक्ति बढाइँदैन तबसम्म यो प्रब्लम रहि नै रहन्छ।
यो दरबन्दी कसले पदपूर्ति गर्ने त?
दरबन्दी पदपूर्ति गर्नलाई चाहिँ के छ भने वास्तवमा स्वास्थ्य मन्त्रालयले अहिले पनि चिकित्सा शिक्षा आयोग छ, स्वास्थ्य मन्त्रालय छ, मेडिकल एसोसिएसनहरू छ, नर्सिङ एसोसिएसन, धेरै एसोसिएसनहरू छ नि। सबैले मिलेर चाहिँ देशमा कस्ता खालका रोग कति बढी छन्, कस्तो खालको चाहिँ चिकित्सकीय सेवा चाहिन्छ, त्यसको लागि कस्तो जनशक्ति चाहिन्छ भनेर खाका तयार गर्ने दायित्व स्वास्थ्य मन्त्रालयको हो। र त्यसपछि त्यहीलाई संरचना कतिवटा बनाउने र त्यसलाई चाहिने दरबन्दीहरू चाहिँ ओएनएम सर्वे भन्छ। त्यसको मुख्य दायित्व चाहिँ सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय र कानुन मन्त्रालयले चाहिँ र स्वास्थ्य मन्त्रालयले मिलेर चाहिँ त्यो दरबन्दी क्रिएट गरिदिने। त्यसपछि कहीँ हुनसक्छ लोकसेवा आयोगले पदपूर्ति गर्नु पर्ला, कतै प्रदेश लोकसेवाले गर्नु पर्ला, त्यो कुरो गर्नुपर्छ। र यसो भन्दै जाँदा चाहिँ धेरै जसो अर्थ मन्त्रालय, मेरो पनि विगतमा अनुभव भएको हुनाले पैसा छैन भन्छ, सामान्यले यति दरबन्दी बढाउँदा तलब कहाँबाट खुवाउने, एनतेन खुवाउने भन्छ। र त्यसको उदाहरण पनि छ, एउटा दिन सक्छ। जसरी अहिले पनि सुर्तजन्य पदार्थबाट कर उठाउँछ नेपाल सरकारले, त्यसको सम्पूर्ण जति कर उठ्छ त्यति पैसा चाहिँ स्वास्थ्य मन्त्रालयलाई एकमुष्ट दिने हो भने मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले भोलि नै ओएनएम सर्वे गरेर जति दरबन्दी चाहिन्छ र जति चिकित्सक चाहिन्छ, जति नर्सिङ चाहिन्छ त्यसलाई पदपूर्ति गर्न स्वास्थ्य मन्त्रालयलाई गाह्रो छैन। तर यसको लागि चाहिँ एक ढिक्का भएर टिमवर्क भएर जानुपर्ने हो। अर्थ मन्त्रालय, सामान्य मन्त्रालय, कानुन मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले यतातिर सोच भएको छैन र संसदहरूले पनि यसमा चाहिँ पहल गर्नुपर्ने हो। मैले संसदहरूले चाहिँ किन पहल गर्नु पर्यो भनेदेखि अहिलेको संविधान 72को जुन संविधान छ त्यो संविधानमा प्रष्ट स्वास्थ्य चाहिँ मौलिक हक लेखिएको छ। मौलिक हक भन्ने बित्तिकै सम्पूर्ण नेपाली जनताहरूले स्वास्थ्य सेवा पाउनुपर्छ, उसको मौलिक हक हो। र त्यसलाई मिट गर्नको लागि जबसम्म जनशक्ति बढाइँदैन, जबसम्म आधारभूत भनौँ न यो भवनहरू बढाइँदैन, औषधि उपकरण चाहिँ बढाइँदैन अथवा गुणात्मक सेवा बढाइँदैन, त्यो पुरा हुँदैन। त्यसो हुनाले सबै संसदहरूले 600कै सभासदले चाहिँ मौलिक हकमा मानेको कुरा भएको हुनाले त्यो क्षेत्रमा लाग्न चाहिँ स्वास्थ्य मन्त्रालय, अर्थ, कानुन, सामान्य प्रशासन मन्त्रालय चाहिँ लाग्नु उहाँहरूको कर्तव्य हो। र किन विमुख भइरहनु भएको छ मैले पनि बुझ्न सकेको छैन।
अब सबसे धेरै बजेट छुट्टिन्छ स्वास्थ्य क्षेत्रमा अथवा हाम्रो शिक्षा क्षेत्रमा, होइन? बजेट एकदम धेरै छुट्टिने भनेको, धेरै बजेट जाने भनेको स्वास्थ्य त्यो शिक्षामा। अब स्वास्थ्य क्षेत्रमा मन्त्रीहरू बन्नको लागि एकदम होडबाजी नै गर्छन्, तर सुधार त केही पनि भएको पाइँदैन। त्यो मन्त्रीहरूको तदारुकता त्यो स्वास्थ्य क्षेत्रमा सुधार गर्नु इच्छा नजागेर हो कि?
अनि मेन कुरो त के छ भने कति सबैलाई यसमा नमुछौँ, कतिपय मन्त्रीहरू त गरौँ भन्ने पनि भावनाका हुनुहुन्थ्यो होइन, अब मेरो अनुभवमा।
त मुख्य कुरो के छ भने स्वास्थ्य मन्त्री एक्लैले चाहेर पनि, मैले अघि नै भनिहालेँ, दरबन्दी बढाउने कुरामा स्वास्थ्य मन्त्रीज्यूले हुन्छ भने तापनि अर्थ र सामान्यले मान्यो भने हुँदैन, उहाँले सक्नुहुन्न। त्यसै गरी जहाँसम्म यो महालेखाको प्रतिवेदनको कुरो छ, बेरोजहरू धेरै औँलिएको भन्ने कुरो, यो चाहिँ अब के कारणले भने पहिले स्वास्थ्य मन्त्रालय एउटा सेन्टर अफ चेन अफ कमान्डमा थियो। स्वास्थ्य मन्त्रालयले बोलेपछि एउटा जिल्ला स्वास्थ्य कार्यालय हेल्थ पोस्टसम्म एउटा उसको रिवार्ड र पनिस गर्ने अधिकार थियो। तर अहिले आएर चाहिँ 3 टायर गभर्मेन्ट भएको हुनाले सङ्घीयता आउने बित्तिकै सम्पूर्ण स्वास्थ्यकर्मीहरू र स्वास्थ्य संस्थाहरू पनि 3 भागमा बाँडिए र बेरुजु गर्ने कुरो सङ्घले मात्रै त गरेको छैन होला, प्रदेशकोबाट पनि भयो होला, स्थानीय तहबाट पनि बेरुजु भयो होला। हो, सङ्घ अन्तर्गत भएको बेरुजुलाई चाहिँ फर्चोट गर्न, बेरुजुलाई कन्ट्रोल गर्न चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ लाग्नुपर्ने हो। र त्यसको लागि पनि के छ भने स्वास्थ्य मन्त्रालयमा अरूले हेर्दा स्वास्थ्य मन्त्रालय भन्छौँ, तर यहाँभित्रका अब प्रशासनका कर्मचारीहरू सामान्य मन्त्रालय अन्तर्गत हुन्छन्, लेखाका कर्मचारीहरू अर्थ मन्त्रालय अन्तर्गतका हुन्छन्, कानुनको प्रमुखहरू कानुन मन्त्रालय अन्तर्गत हुन्छन् र उहाँहरूको चाहिँ फ्रिक्वेन्टली सरुवा भइरहेको छ। र उहाँहरू आउँदाखेरि चाहिँ कस्तो भने एज ए टुरिस्ट भयो, एज ए पर्यटक आए जस्तो मैले चाहिँ महसुस गरेको छु 40 वर्षको जागिरमा। किनभने उहाँहरू 2 वर्ष आउनुहुन्छ लेखा प्रमुख, उहाँको ध्येय के हुन्छ भने 2 वर्ष कसरी बिताउने जाने। त्यसै गरी प्रशासन प्रमुखहरू पनि 2 वर्ष बिताउने, त्यसपछि अन्यत्र गइहाल्ने। मार्क को पर्छ भने स्वास्थ्यकर्मीहरू र स्वास्थ्यकर्मीको ब्याकग्राउन्डबाट चाहिँ पदमा पुगेका व्यक्तित्वहरू, उहाँहरूको त हद हुन्छ, सरुवा भए पनि अन्य स्वास्थ्य कार्यालयमा हुन्छ नि, तर लेखाको त त्यो छैन, प्रशासनको त त्यो छैन, कानुनको त त्यो छैन। त्यसले गर्दा उहाँहरूको जति कार्यकाल हुन्छ उहाँहरू स्वास्थ्यकर्मी जत्तिकै डिभोटेड भएर प्रतिबद्ध कटिबद्ध भएर चाहिँ काम नगरिदिनाले पनि यो बेरुजुहरू बढी औँलेको र बेरुजु फर्चोट गर्नलाई पनि गाह्रो भएको हो। हुन त अब हरेक जिल्लामा बेरुजु हुने हो नि त, हरेक जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालय छ नि त, उसले हरेक महिनामा आएर आर्थिक लेखा परीक्षण गरेकै हुन्छ र हरेक 12 महिना गरिराखेको लेखा परीक्षणलाई 11औं महिनामा पनि आएर तत्त कार्यालय प्रमुख र लेखा प्रमुखले ध्यान दिने हो भने त्यसपछि नै महालेखाको डोराएर प्रति हेर्ने हो। त्यसले गर्दा बेरुजुहरू कम हुन्थ्यो र बेलैमा बेरुजुहरू पनि फर्चोट हुन्थ्यो।
अब त्यसो भन्दैमा अब समस्या समाधान गर्नेतिर चाहिँ किन नलागेको त? अब कसरी समस्या समाधान गर्नुपर्छ त त्यसो भने?
समाधान गर्न चाहिँ मैले के देखेँ भने जसरी प्रतिवेदन पेस हुन्छ नि महालेखाले, उहाँहरू भनेको थर्ड पार्टीले गरेको एउटा ऊ हो, किनभने त्यहाँ स्वास्थ्य मन्त्रालयको पनि इन्भल्भमेन्ट हुँदैन, अर्थको पनि उहाँहरू छुट्टै निकाय, एउटा संवैधानिक निकायले चाहिँ गरेको प्रतिवेदन हो। र त्यो आउने बित्तिकै जुन जुन कार्यालयमा जान्छ, अब सङ्घीय अन्तर्गतको स्वास्थ्य मन्त्रालयमा आयो, प्रदेशको प्रदेश मन्त्रालयमा जाला, त्यो आउने बित्तिकै तत्त मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू, लेखा प्रमुखज्यूहरू बसेर हैन स्वास्थ्य मन्त्रालयको सङ्घीय अन्तर्गतका कुन कुन कार्यालय छन् त, जसरी यो स्वास्थ्य मन्त्रालय सङ्घ अन्तर्गत अस्पतालहरू पनि छन्, अस्पतालका प्रमुख लेखा प्रमुखलाई झिकाउने, त्यसै गरी महाशाखा प्रमुख र महाशाखाको लेखा अधिकृतलाई बोलाउने, अनि त्यसै गरी विभागको महानिर्देशक र लेखा अधिकृतलाई बोलाउने, त्यो टिमलाई ल्याएर त्यो प्रतिवेदनमा बारेमा छलफल गर्नुपर्छ। र त्यो छलफल गरिसकेर एउटा निचोड आउँछ नि, या छलफलै नगर्ने अनि त्यो प्रतिवेदन आउँछ एकतिर फालिदिने। त्यो फाल्ने पनि किन भयो भनेदेखि लेखा प्रमुखले अघि नै भने जस्तै लेखा प्रमुख र प्रशासन प्रमुख त 2 वर्षलाई आउनुभएको, उहाँहरूलाई त त्यति साह्रो ऊ छैन नि होइन। त्यसै गरी अब सचिवहरू पनि हुनसक्छ, सचिवहरू अब म रिटायर हुने बेला किन त्यो चलाइराख्ने, यो कर्मचारीको लागि म किन छुच्चो हुने भन्ने नियतले गर्दा पनि हो। त्यसो हुनाले एउटा चाहिँ त्यो परिपाटी प्रतिवेदन आउने बित्तिकै त्यसलाई एनालाइसिस, डिपली एनालाइसिस गरेर के के कारणले भएको त्यसलाई छुट्याउने, कतिखेर सोल्भ गर्न सकिन्छ, कतिपय कुराहरू रिलेसनसिप कोअर्डिनेसनमा पनि गर्न सकिन्छ। यो एउटा पाटो भयो। र जहाँसम्म हुनै नहुने कुरो नहुनु नै राम्रो, बेरुजुहरू यसरी भ्रष्टाचारहरू नहुनको लागि चाहिँ पनि धेरै कुराहरू विचार गर्नुपर्छ। र मेन मेन कारणहरू चाहिँ के छ भने र तिनै कारणलाई पन्छाउँदाखेरि सल्भ हुन्छ। एउटा मेन कारण मैले देखेको चाहिँ लेखा प्रमुख र कार्यालय प्रमुखहरूको चाहिँ फ्रिक्वेन्टली ट्रान्सफर। अहिले गणतन्त्र आएपछि धेरै चाँडचाँडै सरुवा हुने, चाहे त्यो महाशाखा प्रमुख होस्, चाहे अस्पताल प्रमुख होस् होइन, चाहे विभागको डिजीहरू होस्, त्यसै गरी त्यहाँ काम गर्ने लेखा प्रमुखहरूको फ्रिक्वेन्टली सरुवा हुने बित्तिकै उहाँहरूमा के हुन्छ भने मेरो कार्यकालको सकाएर मैले फर्चोट गर्नुपर्छ, राम्ररी राख्नुपर्छ, त्यसो छैन उहाँहरूलाई। कतिखेर सरुवा भएपछि चट्ट अब रवानाले अर्कोतिर गए, एउटा कारण त्यो छ। अर्को कारण राइट पर्सन राइट जबमा, लेखा र प्रशासनको हकमा म भन्दिनँ, उहाँहरू लेखा प्रमुख भएर बस्नु भएको छ, तर स्वास्थ्यकै कुरो गर्नुपर्दाखेरि पनि राइट पर्सन भन्नाले सही व्यक्तिलाई सही महाशाखाहरूमा राख्यो भने पनि बेरुजु कम हुन्छ। एउटा पब्लिक हेल्थ बुझ्दै नबुझेको व्यक्ति भोलि इडिसिडीको भनौँ न एपिडेमियोलोजी महाशाखाको प्रमुख भयो भने, निर्देशक भयो भने उहाँलाई कतिपय कुरा थाहा नहुन सक्छ।
त्यसै गरी व्यवस्थापन शाखाको प्रमुख पनि त्यहाँ नबुझ्ने मान्छे भयो भने, त्यसै गरी HIV AIDS control, TB सेन्टरहरूको प्रमुखहरू जो बन्नुहुन्छ उहाँहरूलाई तत्त केन्द्रको बारेमा चाहिँ इन डिटेल थाहा हुनुपर्छ र त्यो साथसाथै त्यो कार्यालयको चाहिँ जिल्लासँग कस्तो समन्वय हुनुपर्छ, प्रदेशसँग कस्तो हुनुपर्छ, अन्य निकायसँग कस्तो हुनुपर्छ, इडिपीहरूसँग कस्तो हुनुपर्छ, सबै थाहा हुने व्यक्तित्व भयो भने पनि उसले कमसेकम लेखालाई पनि गाइड गर्छ, यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, प्रशासनमा यसरी गर उसो गर भन्ने कुरा हुन्छ र साथसाथै आफ्नो सबअर्डिनेटलाई पनि त्यो गर्न सक्छ र जसले गर्दा बेरुजु कम हुन्छ। अर्को भनेको महालेखाको बेरुजु मैले देखेको चाहिँ अब सबैलाई त म भन्दिनँ, त्यो कोअर्डिनेसनमा पनि भर पर्दो रहेछ। मेरो अनुभव यो चाहिँ हुनसक्छ नभए होला। त्यो के भनेदेखि महालेखा डोर आउँछ होइन, हरेक जिल्लाहरूमा अब आउनुहुन्छ, उहाँहरूले डेटा हेऱ्यो, अनि त्यो पर्सनल रिलेसनमा पनि भर पर्छ। यदि त्यहाँको कार्यालय प्रमुख, लेखा प्रमुख र महालेखा डोरको व्यक्तित्वहरूसँग चाहिँ राम्रो कोअर्डिनेसन भएको छ भने त्यो बेरुजु आउने आउने पनि कुरो कम हुँदो रहेछ। यदि दुईटा दुईपट्टि डाइभर्ज भएको छ भने चाहिँ त्यो विभिन्न कारणले डाइभर्ज हुन्छ, त्यो मैले मिडियामा बोल्न चाहिनँ। त्यो हुँदाखेरि पनि नहुने पनि बेरुजु हुने, अनि उहाँहरूको कोअर्डिनेसन भएर राम्रो भयो भने चाहिँ, कार्यालय प्रमुख राम्रो भयो भने चाहिँ पक्का असुल उपर गर्ने बेरुजु पनि सैद्धान्तिक बेरुजु भनेर उहाँले लेखिदिनुहुन्छ। सैद्धान्तिक बेरुजु भन्ने बित्तिकै त्यो कुनै पनि लेखा प्रमुख र कार्यालय प्रमुखलाई तत्कालै गर्नुपर्ने कुरोमा पर्दैन। त्यसले गर्दा पनि बेरुजुको चाङ क्युमुलेटिभ हुँदै गएको हो यो कारणहरू। त्यसो हुनाले एउटा त राइट पर्सन राइट जबमा, त्यसै गरी फ्रिक्वेन्ट ट्रान्सफरहरू रोक्ने र महालेखाको जाँदाखेरि कोअर्डिनेसन राम्रो राखेर चाहिँ अडिट गराउने परिपाटी र मुख्य कुरो चाहिँ जुन कोले निकायले आर्थिक लेखा परीक्षण गरे हुन्छ महिनै महिनै महिनै, त्यो महिनै महिना चाहिँ त्यहाँको कार्यालय प्रमुख र लेखा प्रमुखले त्यो आलेपो प्रतिवेदनलाई नै हेर्ने गरेर मन्त्रालयहरूले अथवा भनौँ न विभागले, महाशाखाले एउटा टिम बनाएर चाहिँ छलफल गर्ने परिपाटी गर्यो भने वर्षको अन्तिममा आएर बेरुजु नै हुँदैन। तर त्यो परिपाटी देखिएन, अहिले त झनै कम भइरहेको छ।
यो चाहिँ अलिक टेक्निकल पार्ट भयो होइन। म चाहिँ फेरि अब यो जनतासँग जोडिएको एउटा सेन्सिटिभ कुरा भनौँ। अब हामी त हरेक टाइम अब केही भयो भने पनि अब अस्पताल पुग्ने छ, तर अस्पतालबाट जसरी हामीले सर्भिसहरू पाउनुपर्ने छ त्यो सेवाग्राहीहरूले पाइरहेको हुँदैन। अब जस्तै सिटामोल पनि हामीले फ्रीमा पाउनु पर्ने हो, तर सिटामोल किन्नको लागि पनि हामीले लाइन बस्नुपर्ने अथवा सिटामोलै नपाउने होइन, इन्डियन कम्पनीहरूको, प्राइभेट कम्पनीहरूको सिटामोलहरू खानुपर्ने स्थिति छ होइन। अब त्यो स्थितिलाई कम गर्नका लागि चाहिँ कसको भूमिका कस्तो हुनुपर्छ त?
एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। के भन्छ भने कुनै पनि हेल्थ सर्भिस राम्रो हुनको लागि चारवटा कुराहरू चाहिँ, तिनवटा कुरा राम्रो हुनुपर्छ। पहिलो भनेको एभाइलेबिलिटी, उपलब्धता। उपलब्धता भन्ने बित्तिकै दक्ष जनशक्ति होइन, चाहे त्यो नर्सिङ होला, चाहे प्यारामेडिकल होला, चाहे चिकित्सकहरू होला होइन, अथवा अस्पतालहरू त्यहाँ कस्तो खालको चिकित्सा चाहिन्छ भन्नाले त्यसको चाहिँ एभाइलेबिलिटी हुनु पर्यो। दोस्रो भनेको एक्सेसिबिलिटी, पहुँच हुनु पर्यो। जनताको चाहिँ त्यहाँ तिनै खालको पहुँच हुनु पर्यो। पहुँच भन्ने बित्तिकै तिन खालको भनिन्छ अहिले। एउटा फाइनेन्सियली एक्सेसिबिलिटी, त्यो त अहिले केही हदसम्म स्वास्थ्य बिमा कार्यक्रमले अलिकति कभरअप गरेको छ। दोस्रो भनेको जियोग्राफिकल एक्सेसिबिलिटी, भौगोलिक पनि पहुँच हुनुपर्छ। अहिले त बाटोघाटो धेरै छ, धेरै जसो पहुँच छ, त्यसलाई पनि आधी घन्टाभित्र राख्नु पर्यो। तेस्रो भनेको सोसियली एक्सेसिबिलिटी। नेपालमा त कल्चरली पनि कस्तो छ भने कतिपय ठाउँमा मन्दिरलाई दाहिने पारे हुँदैन, देब्रे पारे हुँदैन, अनि स्वास्थ्य संस्थामा नजाने। चौथो कुरो अहिले पनि छौपडी प्रथाहरू होइन त्यो क्षेत्रमा प्रशस्त छ, त्यसलाई त्यो कसरी निचोड गर्ने, त्यो एक्सेसिबिलिटी पनि बढाउनु पर्यो। तेस्रो भनेको क्वालिटी अफ सर्भिस, गुणात्मक स्वास्थ्य सेवा दिनु पर्यो। र अहिले देश सङ्घीयतामा गएको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनैको त्यहाँ महत्त्वपूर्ण कुरो छ, क्वालिटी अफ सर्भिस दिनै पर्यो। र त्यसको लागि जुन मैले सुरुमै एभाइलेबिलिटी भने नि उपलब्धता हुनु पर्यो, माने स्वास्थ्य जनशक्ति, कहीँ लेखा चाहिएला, कहीँ प्रशासन, कहीँ ल्याब चाहिएला, त्यसै गरी औषधि उपकरण कुराहरू। अब यो हुने कुरा जनशक्तिको कुरोमा पनि तिन तहको भयो। अब स्थानीय सरकारबाट सरुवा भएर अन्य अन्य प्रदेशमा जान नपाउने, प्रदेशले सरुवा गरेर तल लान नपाउने, सङ्घको त्यही। अनि त्यो जनशक्ति कुनै ठाउँमा उपरिमाथि थुपरी भयो, कुनै ठाउँमा छँदै छैन। त्यसलाई कसले चेन्ज गर्ने त? एउटा स्थानीय एउटा गाविस अर्को गाविसमा सरुवा माने मरे काटे मान्दैनन्। त्यसै गरी औषधिको कुरो आयो, औषधि उपकरणको। अब औषधि उपकरणको कुरो के छ भने म हुँदै रिटायर हुनुभन्दा अगाडि नै मैले त्यो फाइल उठाएको थिएँ, सायद त्यो मन्त्रालयमा कहीँ होला अहिले। त्यो के भनेको थियो भने सङ्घीय सरकारले के के औषधि, के के इन्स्ट्रुमेन्ट खरिद गर्ने, प्रदेशले के के गर्ने, स्थानीयले के के गर्ने, त्यो वेल डिफाइन हुन पाएन। त्यो फाइल सदर भएन पछिसम्म गएर विभिन्न कारणले म रिटायर भइहालेँ। यदि त्यो हुँदो हो भने आज यो प्रब्लम रोकिन्थ्यो। स्थानीयले के के औषधि खरिद गर्ने, के के इन्स्ट्रुमेन्ट राख्ने, प्रदेशले के के गर्ने, सङ्घले हुने बित्तिकै कुनै पनि औषधि उपरिमाथि थुपरी हुँदैन थियो। अहिले भइदियो के स्थानीयमा बजेट गयो, कतिपय ठाउँमा राम्रो काम गर्नुभएको छ, राम्रोलाई राम्रो भन्नुहुन्छ, तर कतिपय ठाउँमा के छ भने बिल मात्रै गएको छ।
किनभने त्यो किन भनेदेखि त अब जेमा कमिसन आउँछ, जे आउँछ त्यही मात्रै खरिद गर्नुभयो, अनि नचाहिने औषधि खरिद गर्नुभयो। औषधिवालाहरूले पनि जुन बिक्री हुँदैन, जुन भनौँ न त्यो औषधि चाहिँ कुनै रोगलाई कम काम लाग्छ, त्यही त्यही औषधि पुस गर्ने हो, अनि त्यही त्यही औषधि चाहिँ थुप्रिए। अनि अहिले आएर महालेखाले त्यही लेख्यो, महालेखाले सही कुरो गरे हो। तर यदि हामीले चाहिँ भोलिका दिनमा त्यो चाहिँ एउटा गर्नुपर्छ, नभए अहिले के भएको छ भने अहिले होल्ड चलेको छ। स्थानीयको बजेट पनि के भन्नु अब प्रचारमुखी जस्तो, ए मैले सिटी स्क्यानिङ किनेँ, मैले एमआरआई मेसिन किनेँ भन्ने, त्यो सिटी स्क्यानिङ मेसिनको त्यहाँ किन्नु त ठिक छ, त्यो चलाउने व्यक्ति छ कि छैन?
म त्यही आउँदै थिएँ, यो उपकरणहरू चाहिँ खरिद हुन्छ होइन, अब सबसे धेरै राम्रो उपकरण भनेको हाम्रो सरकारी अस्पतालहरूमा छ, एकदम सबैजना सेवाग्राहीहरू चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ आफ्नो चचाउनको लागि चाहिँ पुग्नुहुन्छ, तर त्यो उपकरण प्रयोगविहीन हुँदा चाहिँ सेवाग्राहीले त्यो सेवा नै पाउनु भएको छैन, जचाउनै पाउनु भएको छैन।
एकदम सही कुरा, मैले अघि पनि छ्याट्टै कोट्याएको थिएँ। के भनेदेखि अब एक त यो उपकरण खरिद गर्ने कुन कुन निकायले कुन कुन लेभलमा गर्ने भन्नुपर्छ। मेरो विचारमा स्थानीय सरकारले किन्ने भनेको चाहिँ स्टेथोस्कोप होइन, बिपी सेट, अलिअलि फोर्सेपहरू, डेलिभरी सेट, यति मात्रै किन्ने हुन्छ उसले होइन, अथवा सिटामोलले भनौँ न बेसिक आधारभूत औषधिहरू किन्ने, त्योभन्दा अलिकति माथिल्लो लेभलमा प्रदेशले किन्ने, त्योभन्दा हाई लेभलको सङ्घले किन्ने, त्यो चाहिँ डुप्लिकेसन हुँदैन थियो नम्बर वान, त्यसले गर्दा कन्ट्रोल गर्न सकिन्थ्यो। दोस्रो भनेको चाहिँ के भने यदि गरिहाल्यो भने के गर्ने त, त्यसलाई सार्न पाउने नियम हुनु पऱ्यो नि स्ट्रिक्टली, त्यो पनि छैन मन्त्रालयसँग।
तपाईँले त्यो सङ्घले जसरी अलिकति ठुलो मेसिन किन्ने भनेर भन्दाखेरि कुरा त सङ्घमा पनि त त्यो अस्पतालहरूमा पनि त मेसिनहरू उपकरण त प्रयोगविहीन भएर थुप्रिएको त हामीले देखेकै छौँ नि त।
म आउँदैछु, त्यो पनि दोस्रो राम्रो प्रश्न हो। के भनेदेखि अब खरिद गर्नेको एउटा मेन्टालिटी भयो, मैले अघि नै सुरुमै भनेको थिएँ, किनभने खरिद गर्दाखेरि त्यहाँको प्रमुखले मात्रै त गर्ने होइन, त्यहाँ त उसले लेखा प्रमुखको पनि राय लिएको हुन्छ, प्रशासनको लिएको हुन्छ, बायोमेडिकल इन्जिनियरहरूको भनौँ न स्पेसिफिकेसन गर्ने कुरा हुन्छ, कानुनको राय हुन्छ। त ती व्यक्तिहरू जबसम्म दीर्घकालीन स्वास्थ्यमा काम गर्ने व्यक्तित्व हुँदैनन् भने उनीहरूमा केही स्वार्थ हुन्छ र उनीहरूले जहिले पनि इन्फोर्स के गर्छ भने महँगो मेसिन किनौँ होइन, किन्ने किनिहालौँ, त्यसपछि हुने हामीलाई भइहाल्छ, भोलि चले चल्छ नचले चल्दैन भने सोच बढी आयो। त्यसो हुनाले त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ के छ भने अब प्रदेशले अथवा सङ्घले किन्दाखेरि पनि कुन निकायलाई पठाउने भने त एउटा निचोड हुन्छ नि होइन। एकछिन भनौँ न सिटी स्क्यान मेसिन किन्ने नै हो भने कुन कुन अस्पताललाई भोलिका दिनमा पठाउने त एउटा प्लानिङ त गर्नु पऱ्यो नि। त्यो प्लानिङ गरेको अस्पतालहरूलाई एउटा चिठी लेखेर सोध्न सकिन्छ नि त, तपाईँहरूको यसरी सिटी मेसिन स्क्यान मेसिन चाहिन्छ कि चाहिँदैन, अथवा एमआरआई मेसिन चाहिन्छ कि चाहिँदैन, अथवा भेन्टिलेटर चाहिने हो कि, अथवा आइसियु सेटिङ गर्ने हो कि, एसडियु बेड कतिवटा चाहिने हो, यी कुराहरू राख्न चाहिँ भोलि तपाईँका स्थान छ कि छैन, इन्फ्रास्ट्रक्चर वेल इक्विप्ड छ कि छैन, र इन्फ्रास्ट्रक्चर वेल इक्विप्ड छ भनेदेखि भोलि त्यो सामानहरू चलाउने दक्ष जनशक्ति छ कि छैन होइन। नभए एमआरआई मेसिन किनेर पठायो, ठाउँ पनि छ, इन्स्टल गर्यो, अनि चलाउने व्यक्ति छैन भने त काम छैन होइन र। औजार र त्यो भवन मात्रै हेर्न त बिरामी आउने होइन नि त, बिरामी त हेर्न त सेवा दिन आउने हो नि त। त्यसो हुनाले त्यो सोध्ने प्रक्रिया पनि भएन। दोस्रो के भयो भने स्थानीयलाई के हो भने यो आएको बजेट हामीले जे खरिद गरे पनि हुन्छ, एउटा संयोजक हुन्छ स्वास्थ्यको, त्यसै गरी प्रदेशमा पनि त्यही हालत छ। अनि उहाँहरूले माथिबाट सोध्ने कुरो पनि छैन। हामी छुट्टै सरकार हौँ भन्ने जबसम्म यो तिनै सरकारलाई चाहिँ रहिरहन्छ, तपाईँले भने जस्तै यो स्वास्थ्य सेवा चाहिँ गुणात्मक स्वास्थ्य सेवा चाहिँ सबै मान्छेको पहुँचमा पुग्न चाहिँ गाह्रो छ।
अब कहिले हुन्छ त त्यो सबै मान्छेको पहुँचमा पुग्ने खालको वातावरण बनाउनका लागि चाहिँ के गर्नु? किन तपाईँ त लामो समयदेखि अब आफ्नो स्वास्थ्य सेवा विभागको महानिर्देशक पनि भएर काम गरिसक्नु भएको होइन, स्वास्थ्य मन्त्रालयसँग काम गर्दा कस्तो खालको परिपाटीहरू त्यहाँ हुन्छ?
मैले अब यसमा के छ भने गर्न चाह्यो भने नगर्न सक्ने कुरो केही पनि छैन होइन। व्यवस्थै चेन्ज हुन्छ, हरेक कुरा चेन्ज हुन्छ भने यो त साधारण कुरा हो र हामीले भोगी पनि सक्यौँ। हिजोको दिनमा कोभिड महामारी गर्दा कसरी म्यानेज गर्यो, डेङ्गु फिभर अहिले फैलिरहेछ, भोलि कसरी म्यानेज गर्ने भन्ने प्रब्लम आइरहेछ। त्यसो हुनाले सम्पूर्ण स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरू, सरकारी स्वास्थ्य संस्थाहरूलाई चाहिँ एकीकृत स्वास्थ्य भनौँ न स्वास्थ्य मन्त्रालय अन्तर्गत नै रोल गर्नुपर्छ र त्यसको लागि स्वास्थ्य मन्त्रालयले पत्राचार गर्नु पर्यो अथवा एडभोकेसी गर्नु पर्यो र मन्त्रालयलाई गर्न सजिलो पनि छ। किनभने विगतको कोरोना कालमा डेङ्गु फिभरको भोलि झाडापखाला फैलेला, भोलि भैँचालो आउला, भोलि बाढी पीडित होला, त्यतिखेर चाहिँ एउटा संस्थाको स्वास्थ्यको कर्मचारी अन्यतिर पठाउनु पर्ने, एउटा गाउँको भनौँ न बिरामीहरूलाई अर्को गाउँको अस्पतालमा राख्नुपर्ने स्थिति आउने हुनाले चाहिँ सम्पूर्ण स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई चाहिँ सेन्ट्रली परिचालित हुनुपर्छ, नम्बर वान। नम्बर दुई भनेको अहिले जुन यो निजामती ऐन आइरहेछ नि, त्यसमा चाहिँ अब एकीकृत स्वास्थ्य सेवा ऐन भनेर छुट्टै परिचालित गर्नुपर्छ। एकीकृत स्वास्थ्य सेवा ऐन छुट्टै ल्याउने बित्तिकै के हुन्छ भने प्राइभेट सेक्टरहरूलाई जस्तो नर्सिङ हस्पिटलहरू छ, मेडिकल कलेजहरू छ, प्राइभेट हस्पिटलहरू छ, सरकारी अस्पतालहरूमा त सबै ठाउँमा काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरू, चिकित्सक होलान्, कोही आयुर्वेद होलान्, कोही नर्सिङ होला, कोही प्यारामेडिक्स होलान्, यी सम्पूर्णलाई इन्टिग्रेटेड हेल्थ एक्टबाट चाहिँ परिचालित गर्नुपर्छ, जसले गर्दा भोलि उनीहरूलाई रिवार्ड पनि गर्न सकियोस्, पनिस पनि गर्न सकियोस्। त्यसले गर्दा ती कर्मचारीहरू चाहिँ मोटिभेसन गराएर काम गराउनु चाहिँ स्वास्थ्य मन्त्रालयलाई सरल हुन्छ। स्वास्थ्य मन्त्रालयलाई स्वास्थ्य संस्था परिचालन गर्न, स्वास्थ्यकर्मी जति माने चलाउन जति सजिलो हुन्छ त्यति नै चाँडै हामीले स्वास्थ्य मौलिक हक प्राप्त गर्न सक्छौँ, होइन भनेदेखि गाह्रो छ।
अब अन्तिममा हामी समयको अन्तिममा आइपुगेको छ। अब एउटा लास्ट क्वेसन सोध्छु म तपाईँलाई। जसरी स्वास्थ्य मन्त्रालयलाई यो कुरा सबै थाहा छैन, जनताले राम्रोसँग सेवा सुविधा पाइरहेको छैन, हाम्रो सरकारी अस्पतालहरू यस्तो छ भनेर भनिरहँदा तपाईँ उहाँहरूसँग काम गर्दा त्यो गर्दाखेरि उनीहरूलाई अलिकति त्यो अनुभूति हुँदैन, हामीले यिनीहरूलाई राम्रो गरिदिनुपर्छ, हामीले हाम्रो स्वास्थ्य क्षेत्र सुधार गर्नुपर्छ भन्ने खालको अनुभूति हुन्छ कि हुँदैन त्यहाँ बस्दाखेरि?
होइन, यस्तो छ, अनुभूति नहुने भन्ने कुरो चाहिँ छ, तर कतिपय सेक्टरमा स्वास्थ्य एक्लैले सक्दैन। मैले अघि पनि भने दरबन्दी क्रिएट गर्ने कुराहरू, अब जस्तो तपाईँले अघि पनि उठाउनु भएको थियो नि बजेटै खर्च गर्दैन भनेर, त्यसको मुख्य कारण के थाहा छ? सबैले स्वास्थ्य मन्त्रालयलाई दोष दिन्छ, तर म चाहिँ अब त्यहाँको थाहा भएको हुनाले भन्छु, जति स्वास्थ्यलाई बजेट जान्छ नि त्यसको म्याक्सिमम् बजेटहरू चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनलाई हुन्छ। भन्नाले अस्पताल बनाउने, आधारभूत स्वास्थ्य केन्द्र बनाउने, भनौँ न यावत कुराहरू बनाउने, त्यो सम्पूर्ण बजेट स्वास्थ्य मन्त्रालयले एक पुष्ट भवन विभागलाई दिन्छ। यो कुरो धेरैलाई थाहा छैन, मैले आज भन्दैछु। अनि भवन विभागले ढिलासुस्ती गरेर त्यो पैसा खर्च हुँदैन है, टेन्डर प्रक्रिया त्यही हो नि त होइन, ढिलो हुन्छ अथवा बनाउँदै बनाउँदैन, रनिङ बिलमा पनि हुन्छ, अनि दोष चाहिँ स्वास्थ्य मन्त्रालयले पायो। तर मूलभूत कुरा के भनेदेखि स्वास्थ्य मन्त्रालयलाई जति बजेट दिन्छ त्यो निर्माणको बजेट जति चाहिँ उसले भवनलाई पठाएको हुन्छ, एक मुष्ट दिएको हुन्छ। भवनले ढिलो गरेको दोष चाहिँ स्वास्थ्य मन्त्रालयले पाइराखेको छ।
कारवाही गर्नु पर्यो नि त स्वास्थ्य मन्त्रालयले त्यो
पहल गर्छन् अब, तर त्यही त मैले भनिहालेँ, अर्को निकायलाई कारवाही गर्न त गाह्रो पनि। स्वास्थ्य मन्त्री चाहिँ स्वास्थ्य सचिवले भवनको डाइरेक्टरलाई कसरी कारवाही गर्ने हो? एउटा कमी छ उहाँहरूमा त भन्छु, उहाँले क्याबिनेटमा प्रधानमन्त्रीजीलाई भन्नु पर्यो यो कुराहरू होइन, अथवा भवन विभागको डाइरेक्टरले त्यस्तो डिले गरिरहेको छ भने अब भवनको मन्त्री को हुनुहुन्छ उहाँलाई राख्ने, उहाँले मान्नु भएन भने क्याबिनेटमा कुरो राख्नु लानु पऱ्यो नि। क्याबिनेट भनेको खालि विदेश जाने मात्रै फाइल लाने ठाउँ त होइन नि, यी कुराहरू गर्नुपर्छ।
हस्, धन्यवाद।
Thank you.